दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रचण्डको सचिवालयबाट गंगा दाहालले दिइन् राजीनामा। विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्नेमा मन्त्री पुनको जोड। डेडिकेट लाइनको महसुल नतिरेका 6 उद्योगीको लाइन काटियो। तिहारमा विद्युत घटाउने भन्ने नियतमा आफू नरहेको प्राधिकरणको तयार। बुढा नीलकण्ठको घरबाट प्रदर्शनकारीले पैसा उठाएको विषयमा के भन्दैछन् त दीपक खड्का? गृहमन्त्री अर्याललाई प्रश्न, पूर्व मन्त्री दीपक खड्का भागे भनेर के आधारमा भन्नुभयो? जेनजी प्रदर्शनपछि कहाँ थिए त तत्कालीन दीपक खड्का मन्त्री? चिनिया राष्ट्रपति सी जिनपिङ अघि ट्रम्पले अस्ट्रेलियासँग गरे खनिज सम्झौता। सुशीला कार्कीबारे सत्य बोल्दा पक्राउ गर्न खोजियो, स्वागत नेपालको आरोप। प्रधानमन्त्रीले बोलाएको छलफलमा ठूला दलका दोस्रो तहका नेताहरू सहभागी हुने। प्रधानमन्त्रीले निर्वाचनबारे 7 दलका नेताहरूसँग छलफल गर्दैछन्। जापानको व्यवसाय भिसामा कडाई, नेपालीलाई पनि प्रभावित। हिरो यस्तै विषयका साथ उपस्थित भएका छौँ। रवि लामिछाने र सहकारी सम्बन्धी पनि आजको समाचार विशेष रहेको छ भने जीवराईलाई पक्राउ गर्नुपर्ने तयारीमा अन्तरिम सरकारको तयारी। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले अरू केही भनेकी छन् त आज दिनभर कहाँ के भयो, यी सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। डेडिकेट लाइनको महसुल नतिर्ने 6 उद्योगीको लाइन काटिएको छ। नेपाल विद्युत प्राधिकरणले विगत लोडसेडिङको समय डेडिकेटको तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरिरहेका प्रिमियम महसुल नतिरेका ठूला उद्योगीहरूको विद्युत लाइन काट गर्न सुरु गरिएको छ। प्राधिकरणले मंगलबार बिहान जगदम्बा स्टिल र रिलायन्स फिसिङ र मिक्स तथा शिवम सिमेन्ट, घोराही सिमेन्ट, अर्घाखाँची सिमेन्ट, डेन्टिक्स र त्रिवेणी सिमेन्ट र मिक्स विद्युत आपूर्ति लाइन काटिएको छ। यी उद्योगीहरूले लामो समयदेखि वर्षौदा रकम तिरेका छैनन् र प्राधिकरणका अनुसार जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपियाँ, रिलायन्स फिसिङले मिसको 75 करोड 37 लाख रुपियाँ र शिवम सिमेन्टले 77 करोड 88 लाख रुपियाँ र घोराही सिमेन्टले 50 करोड 58 लाख रुपियाँ, अर्घाखाँची सिमेन्टले इन्डस्ट्रीले पनि 44 करोड 88 लाख रुपियाँ, त्रिवी स्टिङले पनि 32 करोड 10 लाख रुपियाँ विद्युत महसुल गर्न तिर्न बाँकी छ। यो वर्षौदा रकम 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिमा डेडिकेट तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुल अन्तर्गत पर्ने प्राधिकरणले जनाएको छ। लोड सेडिङको समयमा उद्योगीहरूले विशेष लाइन मार्फत विद्युत प्रयोग गरे पनि तोकिएको अतिरिक्त शुल्क भने नबुझाएको प्राधिकरणले आरोप लगाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिवालका अनुसार तिहारको सार्वजनिक बिदामा समेत उद्योगीहरूले वर्षौदा बुझाउन सक्ने गरी विशेष काउन्टको पनि व्यवस्था गरेको छ। उनले भने, किस्ताको सुविधा दिई पहिले किस्ता तिरेर जुनसुकै समयमा काटिएको लाइन पुनः जडान गरिनेछ। प्राधिकरणले उद्योगलाई पटक पटक बुझाउने सूचना तथा वर्षौदा रकम नतिरेकाले अन्तत आपूर्ति रोक्न कदम चालेको जनाइएको छ। असुली अभियानलाई पनि निरन्तरता दिँदै बाँकी रहेका अन्य उद्योगीहरूमाथि पनि क्रमशः कारबाही अघि बढाइने प्राधिकरणले जनाएको छ। केपी ओली कानुनमाथि हुनुहुन्न, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले एमाले अध्यक्ष केपी शर्मा ओली कानुनमाथि नभएको टिप्पणी गरेका छन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। केपी ओलीको मात्रै पहिला कानुनमाथि बस्ने प्रचलन थियो, अब त्यो अन्त्य हुँदैछ। दलहरूसँग हतियार भएको सम्बन्धमा टिप्पणी गर्दै उनले केही दलका हतियारमा पनि विश्वास गर्न सक्ने छन् भन्ने संकेत मात्रै हो। दलहरूको निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। भरतपुरमा स्कुटर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका 10 मा एयरपोर्ट नजिकै सोमबार राति स्कुटर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। राति करिब 2 बजे समयमा बा प्र 06003 प 0692 नम्बरको स्कुटर अनियन्त्रित भई सडकबाट पल्टिँदा भक्तपुरमा 21 वर्षीय र 25 वर्षीय सन्दीप घिमिरे र सोही ठाउँका 28 वर्षीय कुशल अर्याल गम्भीर घाइते भएका छन्। घाइते दुईजनालाई उपचारका लागि भरतपुर अस्पताल लगिएकोमा उपचारकै क्रममा राति 2:35 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। स्कुटर तीव्र गतिमा रहेकोले नियन्त्रण गुमेर दुर्घटना भएको हुन सक्ने अनुमान गरेको प्रहरीले जनाएको छ। दुवै मृतकको शव पोस्टमार्टमका लागि भक्तपुर सरकारी अस्पतालमा राखिएको छ।
विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलीहरूको रिपोर्ट, नेपालमा गरिएन पोस्टमार्टम। इजरायलमा मारिएका विपिन जोशीको आज कञ्चनपुरमा महाकाली नदी किनारामा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि जोशीको शवयात्रा 8 बजेदेखि भीमदन्त नगरपालिकामा सुरु भई महाकाली नदी भुज्यालमा घाटमा लगिएको थियो। उनको शव इजरायलबाट सोमबार दिउँसो काठमाडौँ ल्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाको स्काइन्ट अफबाट पनि धनगढी, त्यहाँबाट कञ्चनपुरको भीमदन्त नगरपालिका 3 भीमास्थित घर पुर्याइएको थियो। राति अबेर घरमा अब ल्याइसकेको हुनाले आज बिहान महाकाली नदी किनारामा लगेर अन्त्येष्टि गरिएको हो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाली स्थित इजरायली दूतावासका अधिकारी विपिनको घरसम्म पुगेका थिए। 2 वर्ष अघि अध्ययनको सिलसिलामा इजरायल गएका विपिन जोशीको हमास लडाकुको नियन्त्रणसँगै हत्या भएको थियो। तिहारको बेला विपिनको घरमा शव आइपुग्दा अन्तत छटपटी छुटेको छ। बहिनी पुष्पा यसपालि टीकामा दाजुसित भेट हुने आशा थिइन्, तर परिवारका सदस्य किशोर जोशीले पनि लक्ष्मी पूजाका दिन विपिनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको बताएका छन्। माओवादीले नसकेको भारी बोक्ने जेन्जीहरूको रहर हो। विधान निर्माणका क्रममा छाडिएको एउटा राजनीतिक एजेन्डा जेन्जी आन्दोलनको रापपछि फेरि एकपटक सतहमा आएको छ। त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली। विशेष गरी राजनीतिक अस्थिरताले थपित गरेर वैकल्पिक उपाय खोजिरहेकाले यसलाई स्थिरता र समृद्धिको सचुक उपाय ठानिएका छन्। तर अर्को पक्षले यसको शक्तिलाई एकै ठाउँमा केन्द्रित गरेर नयाँ सङ्कट र निरङ्कुशताको प्रश्नबिन्दु बन्न सक्ने जोखिम औल्याएका छन्। संसदीय लोकतान्त्रिक जवाबदेहिता दिन नसकेको गुनासो बीच नेपाल जस्तो विविधता र भूराजनीतिक संवेदनशीलता मुलुकका लागि कुन शासकीय स्वरूप सान्दर्भिक होला? बदल्नुपर्ने राजनीतिक संस्कृति हो कि शासकीय स्वरूप हो? यही प्रश्नहरूलाई गम्भीर र जिम्मेवारी सार्वजनिक बहसमा रूपान्तरण गर्न अनलाइन खबरले बहस प्रत्यक्ष कार्यकारी श्रृङ्खला सुरु गरेको छ, जहाँ दुवै पक्षको तर्क वितर्क र विश्व अनुभव र संवैधानिक जटिलताहरू खोतलिनेछ। यो बहसमा राजनीतिक दल, जेन्जी अगुवा, विश्लेषण र विज्ञ प्रसाद दृष्टिकोणबाट एक ठाउँ देखिनेछ। बहसले केवल विकल्प प्रस्तुत गर्ने होइन, आशा र यथार्थ बीचको दूरी नाप्ने प्रयास गर्नेछ। जेन्जी विद्रोहका मागहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी पनि एक बन्न पुगेको छ। अन्तरिम सरकारसँग जेन्जीका कतिपय समूहले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग अगाडि सारेका हुन्। मिराज ढुङ्गाना र अमित खनाल, ऊर्जा सफल तथा पोखरेल लगायतको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा मात्र मुलुकले निकास पाउने तर्क दिएका छन्। छुट्टै राजनीतिक दलको तयारी गरिरहेका ढुङ्गानाले प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहितका माग पूरा नभए 21 फागुनमा तोकिएको माध्यमबाट चुनाव मागमा भाग नलिने उनले अडान गरेका छन्। शनिबार 1 कार्तिकमा पत्रकार सम्मेलन गरेरै ढुङ्गानाले समूहले प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप विदेशमा रहेका नेपाली नागरिकलाई पनि मतदाताको व्यवस्था, भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरीय छानबिन समिति गठन र आर्थिक रूपान्तरणको स्पष्ट नीति अख्तियार गर्नुपर्ने र सबैलाई कारवाही गर्नुपर्नेमा लगाइएको छ। जेन्जी अरू समूह भने विद्यमान शासकीय र स्वरूपमै सहमति देखिएका छन्। मधेस जनजाति उच्च पृष्ठभूमिका जेन्जी समूह त भएकै उपलब्धिमा पनि गुमाउने र खेल हुन सक्ने प्रति पनि सतर्क रहन देखिन पर्ने ध्यान दिएका छन्। यसर्थ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग समेत स्वयं जेन्जीभित्रै अन्यलमा परेको छ। तर नयाँ राजनीतिक दलहरूसहित बालेन हर्क साम्पाङले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूपको अडान लिएको यो एजेन्डालाई पनि राष्ट्रिय राजनीतिमा चासोका साथ हेरिएको छ। आम धारणामा पनि आफ्नो लोकप्रिय देखाएकाले उनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रणालीको वकालत गरेको बुझ्न सकिन्छ। जेन्जी आन्दोलनपछि विकसित परिस्थितिमा कतिपय राजनीतिक दलले पनि प्रत्यक्ष निर्वाचित प्रणालीको बहसमा सघन गराउन थालिसकेका छन्। विशेष गरी माओवादी घटकहरू बढी सक्रिय छन्। 2 कार्तिकमा पत्रकार सम्मेलन मार्फत नेपाल कम्युनिस्ट पार्टीका महासचिव विमलकले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग राखेका हुन्। उच्च स्तरीय संविधान सुधार आयोग बनाउनुपर्छ, संविधान संशोधन गरिनुपर्छ, शासकीय स्वरूप बदल्नुपर्छ विमलकले पनि भनेका छन्। पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचन हुने शासकीय स्वरूप निर्माण पनि गरिनुपर्ने चुनावमा अघि एजेन्डाहरू सारेका छन्।
अस्थिरताको उपज। प्रत्यक्ष निर्वाचित प्रणालीमा माओवादी घटकहरूको पुरानै एजेन्डा भए पनि जेनजी प्रतिनिधित्व एवं नयाँ राजनीतिक शक्तिहरूले प्रत्यक्ष निर्वाचित प्रणालीको वकालत गर्नुमा राजनीतिक स्थिरता देखिने आधार हो, जसलाई बुझ्न 2079 मङ्सिरको चुनावपछि बनेको सरकारहरू र राजनीतिक समीकरणहरूलाई हेर्न सकिन्छ। 2079 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी प्रत्यक्ष सिट र मत पाएका थिए भने तर सत्ता निर्माण गर्न आवश्यक सिट सङ्ख्या उनीहरूले जितेका थिएनन्। त्यसैले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता पुराना शक्तिहरूकै नेतृत्वमा सरकार बनिरहेको र भत्किरहेको देख्न सकिन्छ। 2075मा 275 सदस्यीय प्रतिनिधि सभामा 32 सिट मात्र जिते पनि प्रचण्डले 1.5 वर्ष प्रधानमन्त्री बने। पालैपालो काङ्ग्रेस र एमालेको समर्थन लिँदै 1.5 वर्षको अवधिमा 3 पटक सत्ता समीकरण फेरे। प्रधानमन्त्री प्रचण्ड नै रहिरहे पनि त्यो अवधि सङ्घदेखि प्रदेशसम्मका मन्त्री र मुख्यमन्त्रीहरू फेरिने श्रृङ्खला नै चल्यो। प्रचण्ड नेतृत्व सत्ता समीकरणको विकल्प खोज्दै काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली 31 असोज 2081मा प्रधानमन्त्री नियुक्त भए। संवैधानिक व्यवस्था र संसदीय अभ्यासको अभाव विपरीत यो समीकरण बनेको थियो, किनकि राज्य शक्ति सन्तुलन कायम राख्न पनि पहिलो र दोस्रो राजनीतिक शक्तिबीच सत्ता समीकरण गर्नु हुँदैन थियो। तर संवैधानिक व्यवस्थालाई व्यवस्था गर्दै बनेको यो समीकरणमा पनि राजनीतिक स्थिरताको ग्यारेन्टी थिएन। चौथो पटक प्रधानमन्त्री बनेका ओलीले चुनावी सरकारको नेतृत्व गर्न देउवालाई सरकार सुम्पिने लिखित सहमति थियो। अर्थात् ओली पछि देउवाकै छैठौँ पटक प्रधानमन्त्री बन्दै थिए। पूर्व प्रधानमन्त्री देउवा र ओली प्रचण्ड बीच बितेको एक दशकदेखि यही चल्दै आएको छ। श्रृङ्खलाबद्ध बितेको छ भने आफ्नो प्रधानमन्त्री हुन आलो पालो सत्ता सहमति गर्ने संस्कृतिको थालनी पनि ओलीले गरेका थिए। 3 असोज 2072मा संविधान सभाबाट संविधान जारी भएपछि आधा कार्यकाल प्रचण्डलाई सरकारको नेतृत्व दिने सहमति ओली प्रधानमन्त्री भएका थिए। तर सहमति पालना नभएपछि देउवासँग आलो पालो प्रधानमन्त्री हुन प्रचण्डले सत्ता समीकरण फेरे। तर आफूपछि देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गरेका प्रचण्डले 2074 सालको चुनावपछि एमालेसँग सत्ता सहकार्य गरे। चुनावमा वाम गठबन्धन लगायत लगत्तै माओवादीसँग एकता गरेका प्रचण्ड र ओलीले आलो पालो प्रधानमन्त्रीकै सहमति गरे। उक्त सहमति पालना नभएको भन्दै तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपाभित्र पनि विवाद बढ्न थालेको थियो। नेकपाभित्र अल्पमतमा पर्दा ओली प्रधानमन्त्री पद जोगाउन दुई पटक 5 पुस 2077 र 7 जेठ 2078 प्रतिनिधि सभा विघटनको असंवैधानिक निर्णय पनि गरेका थिए। तर दुवै पटक प्रतिनिधि सभा र विघटनको निर्णय सर्वोच्च अदालतले बदर गरिदियो र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्यो। जबकि 2074 सालको चुनावी जनादेश काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्नु भन्ने थिएन, तर नेकपाभित्रको मतभेद र विभाजनले पाएको अवसरलाई उपयोग गर्दै देउवाले पाँचौं पटक प्रधानमन्त्री भएर 2079मा 3 तहको चुनाव गराएका थिए। 6 महिनामै सरकार ढल्ने र अर्को बनाउने चक्र नरोकिएसम्म मुलुक बन्दैन। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल भन्छन्, कम्तीमा 5 वर्ष सरकार टिकाउन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा लैजानु पर्दछ। नेपाल जस्तो मुलुकमा राजनैतिक अस्थायित्वका निम्ति पनि माओवादी अगाडि सारेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नयाँ शक्तिहरू आउनुपर्ने सकारात्मक देखिएको उनले बताएका छन्। कुनै पनि सरकारलाई निश्चित अवधिमा काम गर्ने अवसर मिल्दा प्रशासकीय स्थायित्व हुन्छ, लगानीको वातावरण बन्दा आर्थिक विकास हुन्छ र मुलुकमा समृद्धिको यात्रा बढ्छ, माओवादीका पूर्व पौडेलले पनि भनेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गर्नेहरूले पनि राजनीतिक अस्थिरताबारे भने चिन्ता गर्नै पर्ने गरी सरकार फेरिएका छन्। जेनजी विद्रोहपछि गत 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने सँगै गणतन्त्रको यो 17 वर्षे अवधिमा 16वटा सरकार फेरिए। अर्थात् औसत 1.06 वर्षमा एउटा सरकार फेरिने अभ्यास चलेको थियो। 2065 सालमा गणतन्त्र स्थापना भएपछि प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशीला कोइराला, केपी ओली र शेरबहादुर देउवा प्रधानमन्त्री भए। माधव बाबुराम र खिलराज र सुशीला एक एक पटक प्रधानमन्त्री हुँदा बाँकी समय ओली, देउवा र प्रचण्ड बीच आलोपालो चलिरह्यो र ओली 4 पटक प्रधानमन्त्री भए भने प्रचण्ड 3 पटक, र देउबा दुई पटक प्रधानमन्त्री भए। 2063 साल अघि नै देउबा 3 पटक प्रधानमन्त्री भइसकेका थिए। संसदघाट अर्थात् संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी हुने प्रणाली रहेको गणतन्त्र कालकै जस्तो अनुभव विगतको संसदीय अभ्यासमा पनि भएको थियो। पश्चात पनि अन्य हेर्ने हो भने प्रजातान्त्रिक अभ्यास चलेको 16 वर्षीय अवधि 2047देखि 2063 सालसम्म 16वटा सरकार बनेको देखियो। राजनीतिक अस्थिरताको चिन्ता सशस्त्र विद्रोहबाट आएको माओवादी र अहिलेका जेन्जीहरू मात्र नभएर स्वयं काङ्ग्रेस एमाले समेत थियो, जसको उदाहरण गत वर्ष 17 असारमा काङ्ग्रेस र एमाले बीच सहमति 7 बुँदे सहमति भएको थियो। ओलीलाई प्रधानमन्त्री बनाउने गरी भएको 7 बुँदेमा दोस्रो नम्बरमा संविधान संशोधन गर्ने सहमति थियो। संविधान संशोधनको उद्देश्य शासकीय स्वरूप परिवर्तन थिएन र अहिलेकै प्रणालीमा राजनीतिक स्थायित्व र स्थिरता गराउनु पर्न सकिने चिन्ता मात्र थियो। 7 बुँदे गर्ने नेताहरूको निर्वाचन प्रणालीमा पनि सुधार गर्ने अथवा अरू कुनै विधिबाट राजनीतिक स्थिरताको आधार निर्माण गर्न चाहेका थिए, तर चर्चा र अनुमानका आधारभन्दा थ्रेसहोल्ड बढाएर संसदीय प्रतिनिधित्वमा कडाई गर्ने मनसाय उनीहरूमा थिए। काङ्ग्रेस एमाले तयारीको जवाफमा माओवादीले थ्रेसहोल्ड बढाउने इन्सेक्टतिर नलागी प्रत्यक्ष निर्वाचित राष्ट्रपति जानुपर्ने पुरानो एजेन्डा सम्झिएका थिए। माओवादीसँग समान निष्कर्षमा मधेस विद्रोहबाट आएका उपेन्द्र यादवदेखि रासपा, जनमत र नाउपा जस्ता नयाँ शक्तिहरू पनि थिए। अर्थात् शासकीय स्वरूप छलफलको प्राथमिकता पर्नु पछाडि राजनीतिक अस्थिरताको मुख्य कारण देखिन्छ, जसमा जेन्जीहरूका कतिपय समूह माओवादी र नयाँ शक्ति बनेर आएका लगभग सबैको निष्कर्ष समान छ। उनीहरू जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखलाई विकल्प मानिरहेका छन्। माओवादी नेता देवेन्द्र पौडेल भने जेन्जी विद्रोहपछि मुलुकलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीमा लैजान अवसर गुमिसकेको बताउँछन्। एक दिन भए पनि प्रतिनिधि सभा जीवित राखे प्रधानमन्त्रीकै सिफारिसमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था संविधान गर्न सकिन्थ्यो, तर जेन्जीहरू तयार भएनन्। उनीहरू भन्छन्, अब यो एजेन्डा लिएर चुनावमा भाग लिने र 2/3 ल्याएर संविधान संशोधन गर्ने विकल्प बाँकी रहेको बताएका छन्। राजनीतिक अस्थिरताप्रति चिन्तित नै रहेको काङ्ग्रेस एमाले भने प्रत्यक्ष निर्वाचित प्रणालीमा जाने पक्षमा छैनन्। शासकीय स्वरूप कस्तो हुने भनेर संविधान सभामा हामीले पर्याप्त बहस गरेका छौँ र जननिर्वाचित संसदले चुन्ने कार्यकारी प्रधानमन्त्री नै उपयुक्त हुने निष्कर्षमा पुगेको छ। एमाले सचिव गोकर्ण विष्ट भन्छन्, संसदीय अभ्यासमा जस्ता समस्याहरू देखिएका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाको जोखिम अझ त्योभन्दा बढी डरलाग्दो हुने उनले विश्लेषण गरेका छन्। उनी दोस्रो संविधान सभामा संवैधानिक राजनीतिक तथा संवाद उपसमितिका संयोजक थिए भने अर्थात् वर्तमान संविधानको मस्यौदाहरूमा पनि राजनीतिक सहमति जुटाउन महत्त्वपूर्ण भूमिका खेलेका विष्ट हतारमा शासकीय स्वरूप फेर्नेतिर लाग्न नहुने बताएका छन्। संसदद्वारा छानिने प्रधानमन्त्रीले गल्ती गरे सच्याउन अथवा प्रधानमन्त्रीलाई हटाउन सकिन्छ, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले गल्ती गरे 5 वर्ष पर्खनु पर्ने विकल्प हुँदैन, उनी भन्छन्। त्यसैले पनि नेपाल जस्तो मुलुकमा र यसको निम्ति जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख खतरनाक पनि हुन सक्छ। जेनजी आन्दोलनको अगुवाई गरेका अमित खनाल भने जनतामा चेतना बढाउँदा खराब मानिस निर्वाचित हुने भए हट्ने तर्क गर्दछन्। 2007 साल यताको मुख्य समस्या राजनीतिक अस्थिरता पनि हो। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा अस्थिरताको समस्या हल हुन्छ, उनी भन्छन्। जहाँसम्म गलत मानिस चुन्ने खतरा पनि हो। हामीले हाम्रो मान्छे निर्वाचित गराउने गरी समाजमा चेतना बढाउनु पर्दछ। माओवादीले स्थगित गरेको एजेन्डा। जेनजी पुस्ताको विद्रोहले पटक पटक फेरि बहसमा ल्याएको शासकीय स्वरूपबारे संविधान निर्माणका क्रममा असाध्यै अँध्यारो छलफल भएको छ। पहिलो संविधान सभा विकल्प हुनुमा राज्य पुनर्संरचनासँगै शासकीय स्वरूपको अडान पनि कारण बन्यो। 14 जेठ 2068मा संविधान निर्माण गर्न नसकेको र समय थप पनि गर्न सकेको भन्दै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभा विघटन गर्दा शासकीय स्वरूपको ड्राफ्टमा पनि दलहरूबीच सहमति थियो। माओवादीले जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अडान लिएको थियो। 2064 सालको संविधान सभा निर्वाचनकै बेला उसले पहिलो राष्ट्रपति प्रचण्ड बनेर देशभर भित्ते लेखन, पोस्ट तथा पोस्ट तथा पम्पलेट प्रकाशन जस्ता माध्यमबाट प्रचार प्रसार गरेको थियो। जातीय पहिचानमा आधारित सङ्घीय र प्रचण्डलाई राष्ट्रपति भनेरै माओवादीको आधा सिट 240 मध्ये 220 निर्वाचित क्षेत्र जितेको थियो। समानुपातिकतर्फ 365 मध्ये 100 सिट एक्लै जितेको थियो। मधेस विद्रोहबाट उधाएको उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेस जनअधिकार फोरम पनि माओवादीकै एजेन्डासँग सहमत थियो। त्यसरी संविधान सभाको झण्डै आधा हिस्साको अडान प्रत्यक्ष निर्वाचित राष्ट्रपति थियो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अडान लिनेहरूले संसदीय प्रणालीले जनताको सार्वभौमतालाई पनि सम्मान गर्न सक्ने तर्क गर्थे। उनीहरूको मत थियो, बहुमत प्राप्त गर्ने दलले विधायक र कार्यकारी कब्जा गर्छ। यी अङ्गको असर न्यायपालिका र अरू संवैधानिक निकायहरूमा पनि पर्न सक्छ। सबैतिर दलीय स्वार्थ हाबी हुन्छ। जनताको सार्वभौमिक स्थापित गर्न प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने अडान उनीहरूको थियो। संसदबाट निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको अडानमा नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरू थिए। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको मध्यमार्गी अडानमा बसेको थियो एमाले। एमालेको प्रस्तावमा कतिपयले काङ्ग्रेसतिर जाने विश्लेषण गर्थे, किनकि एमालेको प्रस्तावमा राष्ट्रपति र प्रधानमन्त्री दुवै रहने भन्ने थियो भने प्रधानमन्त्री कार्यकारी हुन्थे। फरक कहाँबाट निर्वाचित भन्ने मात्र थियो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय स्वरूप राख्न हुन्न भन्नेहरूले पनि मुख्य गरी तीन तर्क गरेका थिए। नेपालको बहुलवाद समाजको यो प्रणालीले प्रतिनिधित्व गर्न सक्दैन भन्ने तर्क बलियो गरी उठेको थियो। एमाले नेता विष्ट भन्छन्, प्रत्यक्ष निर्वाचित हुने राष्ट्रपति जित्न कमजोर समुदाय, क्षेत्र, वर्ग जस्ता पृष्ठभूमिबाट सम्भव हुँदैन। त्यसैले नेपालको विविधता समेट्ने गरी मिश्रित निर्वाचन प्रणाली र संसदले चुन्ने कार्यकारी प्रमुखको व्यवस्था माग गरिएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुख हुँदा राष्ट्रिय हितको रक्षा हुन्छ नै भन्ने ग्यारेन्टी गर्न नसकिने तथ्याङ्क अर्को आधार पनि मानिएको थियो। यदि प्रत्यक्ष निर्वाचित कार्यकारीले ट्रङ्क राष्ट्रहित विपरीतको निर्णय लिए भने मुलुकको सार्वभौमता जोगाउन सकिने भन्ने तर्क पनि त्यतिबेला दिएको थियो। अहिले धेरैले जेलेन्स्कीको उदाहरण दिएको सुन्छौँ। नेपाल जस्तो भू राजनीतिक परिस्थितिमा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखबाट त्यस्तो खतरा नरहला भन्न पनि सकिन्न, विष्ट बताउँछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा पनि जानुहुन्न भन्ने हाम्रो तेस्रो तर्क निकै बल शक्ति देखिन्छ। निर्वाचित भइसकेपछि यदि त्यो नेता निरङ्कुश र अहंकारी र स्वेच्छाचारी भए के गर्ने? प्रतिनिधि सभाबाटै निर्वाचित प्रधानमन्त्रीले समेत जनताप्रति उत्तरदायी नभएको पद जोगाउन प्रतिनिधि सभाको विघटन गर्ने जस्तो असंवैधानिक निर्णय गरे निकट विगतको उदाहरणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालतलाई कमजोर बनाउने थियो। अर्कातिर दोस्रो संविधान सभालाई दलहरूको पनि पोजिसन पनि परिवर्तन भयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गर्ने माओवादी कमजोर बन्यो भने काङ्ग्रेस एमाले लगभग समान हैसियतमा पहिलो र दोस्रो राजनीतिक शक्ति बन्न पुगे। बदलिएको जनादेश र बमोजिम 2072मा संविधान बन्यो। संविधान निर्माण गर्ने सहमतिमा माओवादी आफ्नो अडान स्थित गर्यो र एमाले तथा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नै छाड्यो। तर काङ्ग्रेसले भने जस्तो शासकीय स्वरूप 2048 सालदेखि प्रयोग हुँदै आएको पनि नरहेको मध्य बिन्दुमा दलहरूको सहमति निकालेको थियो। संसदीय अभ्यासले उक्त संशोधन गर्न 2078 सालको निर्वाचन लगतैबाट पनि बहस आइहाल्थ्यो। 2072मा संविधान जारी भएपछिको पहिलो निर्वाचनबाट प्रधानमन्त्री बनेका ओलीले प्रधानमन्त्रीको अधिकार भन्दै दुई पटक प्रतिनिधि सभा विघटनको निर्णय गरे। संविधानको धारा 76 मार्फत राजनीतिक स्थायित्वलाई पनि बल पुर्याउन भनेर प्रधानमन्त्रीको क्षेत्राधिकार अंकुश लगाउने व्यवस्था राखिएको छ। पहिलो र दोस्रो संविधान सभाको अनुभवले र त्यही आधारमा पनि संसदीय प्रणालीलाई केही सुधार गरियो र समानुपातिक संसद संख्या 376बाट 336बाट घटाएर 100मा झारियो भने समानुपातिक सांसद छनौटमा मनपरी रोक्न पहिले नै प्राथमिकतामा राखिएको नाम आधारमा सांसद बनाइन्थ्यो।
यस्तै रहेको छ। स्वार्थको परिणाम पनि यही रहेको छ। संसदीय प्रणालीकै पक्षमा वकालत गर्ने एमाले महासचिव शङ्कर पोखरेलले केही समय अघिसम्म राजनीतिक स्थायित्वले नेतृत्वबारे गलत बुझाइ विकास भइरहेको प्रश्न पारेका थिए। उनको तर्क थियो, देउबा 5 पटक प्रधानमन्त्री भएको समय जोड्दा 5 वर्ष पनि हुँदैन। अरू नेताहरूको हकमा पनि त्यस्तै अवस्था रहेको उनले विश्लेषण गरेका छन्। पोखरेलले यति धेरै निर्वाचन प्रणालीमा संशोधन वातावरण बनाउन पनि चाहन्थे। ओली प्रधानमन्त्री हुन गरिएको 7 बुँदे बमोजिम निर्वाचन कानुन संशोधन गरी थ्रेसहोल्ड बनाउने काङ्ग्रेस एमाले नेताहरूले तयारी गरेका थिए।